जनतालाई, गरिब जनतालाई हस्पिटल बनाइदिएर जनताले त्यो उपचार गर्न पाओस् भन्नका लागि म त्यो गरेको।
ल ल ल, तपाईँ चाहिँ अन्तिममै जाउँ ल।
ल ल ल, अन्तिममा
अब तपाईँको कुरा जनताले पनि बुझिसक्यो, जनताले के मूल्याङ्कन गर्छ जनताको हातमा छ। तपाईँ चाहिँ अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ? अन्तिम कुरा, छोटो मिठो सही सत्य।
अब एउटै कुरो अन्तिम हो, यो 77 रोपनी माक्से गुरुकुलको जग्गा मन्त्री परिषदको निर्णय गरेर जनताको नाममा ल्याइयोस् र जनताको हस्पिटल सरकारले बनाओस्। गरिब निमुखा जनताहरूले हस्पिटल, ठुल्ठुलो हस्पिटलमा गएर उपचार गर्न सक्दैन। त्यो जग्गा सरकारको माताहतमा ल्याएर त्यो जग्गाभित्र 77 रोपनी भनेको थोरै हुँदैन, होइन? त्यो जग्गा जनताको हस्पिटल बनियोस्। अघि मैले भनेको थिएँ नि, दमकमा जसरी भ्यू टावर बनाएको थियो नि केपीले, त्यो ठाउँमा चाहिँ जनताको हस्पिटल बनाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा हो। र अर्को कुरो, बालेन सरकारले अहिले जे जति गरेको छ, सुकुम्बासीलाई उठाइएको छ, चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ 4 आनादेखि 8 आना जग्गा दिएर उहाँहरूलाई चाहिँ उहाँका छोराछोरीहरूलाई सरकारी हस्पिटलमा, के अरे सरकारी स्कुलमा पढाउने वातावरण छिटोभन्दा छिटो गरियोस् भन्ने कुरा राखेर बिदा हुन्छु। हस्त।
हस् त, धन्यवाद दर्शक महानुभावहरू।